अब मैले दिएको बिल मै ठिक छैन भनेर कसरी भन्ने? मेरो पनि बाध्यता छ नि त। मैले त ठिक छ भनेर मेरो त्यत्रो कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पऱ्यो नि प्रक्रियामा। र उहाँले पनि गरिदिएन भने त्यसपछि उहाँ अदालत जाने हो, जिल्ला अदालत जाने होला, त्यसपछि उच्चमा जाने होला, सर्वोच्चमा जाने होला। उहाँहरू प्रक्रिया कुनै पनि चाहिँ फलो गर्नुभएको छैन। उहाँहरूले त्यो प्रक्रिया किन फलो गर्नु भएन? समस्याको जड यी नै हो, त्यहीँबाट चाहिँ समाधान हुन्थ्यो होला नि त, किन गर्नु भएन?
कुनै कारणले नेपाल विद्युत प्राधिकरणसँग हाम्रो रिलायन्स स्पिनिङ मिल्सको विद्युत छुट भएछ। कहिलेको भन्दा उदाहरणको लागि 70/8/16मा यहाँ हेर्नुहोस्, अहिले छुट भएछ, हामी थाहा छैन। त्यो फिगर कतिको छ भनेदेखि 60,927 रुपियाँको फिगर छ। 60,000 रुपियाँको फिगरमा विद्युत छुट हुँदाखेरि उहाँले यति राम्रोसँगले लेखेर त पुनरावेदन गर्न सक्छस्, तेरो युनिट यो हो, यो हो, यो हो, यो हो, त यो तिर, यति 35 तिर भनेर यति मात्रै गर्नु पर्ने। उहाँले टिओडी मिटरको डाउनलोड पनि, डाउनलोड कस्तो हुन्छ यहाँ देखाएको छु, यहाँसम्म छ। डाउनलोड पनि उहाँहरूले विथ एट्याच गरेर हामीलाई पठाउनु भयो। 60,000को लागि एक वर्ष अगाडि छुट हुँदाखेरि त्यो चाहिँ पठाउने अरबौँ रुपियाँको 27,000 करोड अरबौँ रुपियाँको बिल चाहिँ र 4 लाइन चिठीको भरमा चाहिँ ल त तिर भनेर उहाँले पठाउँदाखेरि यही भन्नु खोजेको यही चिज हो। अहिलेसम्म हामीले एउटा कुनै म्यानेजमेन्ट हुन्छ र हामी सामान्य रूपमा त म्यानेजमेन्ट गर्छौँ भने एउटा सिस्टम हुन्छ, तरिका हुन्छ।
341वटा उद्योगी साथीहरू डेडिकेटेड ट्रङ्क लाइनमा थिए। त्यसमध्ये करिब करिब चाहिँ 184वटा डेडिकेटेड, 54वटा चाहिँ ट्रङ्क लाइनको चाहिँ डेडिकेटेड ट्रङ्क लाइनका उद्योगी साथीहरूले कन्टिन्यू करिब 2 अरब पैसा सुरुदेखि तिरिराख्नु भएको छ, तिर्नुभयो। त्यसमा हाम्रो सरकारी कार्यालयहरू पर्छ, अदालतै पनि पर्छ, एयरपोर्ट पर्छ र धेरै चाहिँ सरकारी चाहिँ उद्योगहरू पनि पर्छ। उदयपुर सिमेन्ट, हेटौँडा सिमेन्ट यिनीहरूले डेडिकेटेडको पैसा तिरेको छ, सबैले तिरेको छ। बिचमा यो विवाद आइसकेपछि हामी पनि तिर्दैनौँ भनेर उहाँहरूले रोक्नुभयो। र अर्को चाहिँ यो डाबर नेपाल, सूर्य नेपाल र हिमाल आइरन उहाँहरूले कन्टिन्यू यो 76 77 साल असारसम्मै तिर्नुभयो। धेरै अरू ग्राहकहरूले हामी पनि तिर्दैनौँ भन्ने अवस्थामा हाम्रो बक्यौता धेरै बढ्दै गएको अवस्था छ। बक्यौता यति धेरै बढेको छ, भर्खर हिजो अस्ति मात्रै सङ्खुवासभातिर हामी तिर्दैनौँ भनेर हाम्रो कर्मचारीलाई पिटेर पठाए। तिर्दैनौँ होइन कि लाइन काट्न जाँदाखेरि तिमीहरू उद्योगको चाहिँ ठुलो उद्योगको चाहिँ नलिने, हामीलाई चाहिँ लाइन काट्न आउने भने अब हामीले लाइन काट्न सक्ने स्थितिमा पनि भएनौँ। 1,40,80,000वटा लाइन वर्षमा हामी काट्थ्यौँ। हाम्रो चाहिँ बक्यौतो उठाउने भनेकै लाइन काटेर हो। अस्ति सभापतिज्यूले भन्नुभयो यो मिटर ब्याजी हाम्रो 7 दिनभित्र चाहिँ कसैले हाम्रो बिल भएको 7 दिनभित्र कहिले पनि हाम्रो प्रिपेड छैन। फेरि महिना दिन चार्ज गरेपछि महिना दिन बालेपछि अनि बिल गर्छौँ, त्यसपछि 7 दिनभित्र तिर्यो भने 2% रिबेट दिन्छौँ, त्यसपछि 15 दिनतिर भित्र तिर्यो भने 5% जति पेनाल्टी लाग्छ, 15देखि 30 दिन गऱ्यो भने 10% लाग्छ र 30बाट 41 दिन भयो भने हामीलाई करिब करिब 25% लाग्छ, त्यसपछि पेनाल्टी लाग्दैन। र 60 दिन तिरेन भने लाइन काटेर असुली गर्नुपर्छ, अरू उपाय हामीसँग छैन। चुप्पो लाएर बस्यो भने अब हाम्रो पेनाल्टीको पनि क्लज छैन भनेपछि हामी लाइन काटेर उठाउने बाहेक हाम्रो उपाय छैन। त्यो भएको हुनाले हामीले लाइन काट्ने कार्य चाहिँ व्यापक रूपमा गरेका हुन्छौँ। महिनामा हाम्रो करिब करिब 9 अरब पैसा उठ्नुपर्ने हुन्छ। त्यो राजस्व उठेन भने हामीले आइपिपीहरूको अहिले हामीले पावर पर्चेस गरेको पैसा प्रत्येक महिना 7 अरब जति तिर्नुपर्छ। त्यो तिर्न सकेन भने कतिवटा ब्याङ्क डुब्छ थाहा छैन।
18 घन्टा बत्ती चलाए पनि तिर्न पर्छ, 15 घन्टा बत्ती चलाए पनि तिर्न पर्छ भनेर भन्ने कुराहरू बारम्बार विभिन्न फोरममा आइरहेको छ। हामी यति मात्रै प्रश्न गर्न चाहन्छौँ कि 15 घन्टा पनि बत्ती चलायो भने 18 घन्टा पनि बत्ती चलाउँदाखेरि तिर्न पर्छ भन्ने कुन कानुनले कहाँ भनेको छ त्यो देखाइदिनुहोस्, हामी तिर्न तयार छौँ।
यो एकदम यो त हामीले पनि बुझेनौँ भने समस्या आउने भयो सभापतिज्यू। जस्तै प्राधिकरणले आफैले महसुल तोक्यो होइन, र त्यो चाहिँ साउन 1 गतेबाट लागू हुने गरी
हो,
खास निकाय चाहिँ कसले गर्नु पर्थ्यो भन्दाखेरि नियमन आयोगले होइन, महसुल निर्धारण आयोगले।
महसुल निर्धारण आयोग हो।
र महसुल निर्धारण आयोगले चाहिँ पुस 29 गतेबाट त्यो चाहिँ अनुमोदन गरिदियो अथवा त्यहाँबाट लागू हुने भयो
होइन, उसले चाहिँ साउन 1 बाटै लागू गरेर तिमीले गरेको चिज म अनुमोदन गर्छु भन्यो।
भनिदियो भन्यो। अदालतले के भन्यो?
अदालतले के भन्यो भनेदेखि त्यो महसुल निर्धारण गर्ने काम प्राधिकरणको होइन, तिम्रो हो, तर तिमीले पनि साउन 1 गतेबाट जुन दिन गर्यो त्यो दिनबाट मात्रै लागू हुन्छ, तिमीले पुरानोबाट गर्न पाउँदैन भनेर एउटा शिवम सिमेन्टको चाहिँ आधारलाई एउटा उद्योगी त्यहाँ गएको छ, उसको केसमा चाहिँ त्यो निर्णय गर्यो।
तिम्रो होइन हो भनेको चाहिँ साउन 1 गतेबाट मात्रै लागू भयो, पुस 29बाट भनेपछि त्यो बिचमा यो प्रिमियम सुविधा कसैले लिएको रहेछ भने सुविधा त लियो होला होइन, त्यसको चाहिँ स्ट्याटस के हुन्छ त?
होइन, भएन हजुरको, पुस 29 पछाडि भनौँ न। त्यो चाहिँ यसो रहेछ हजुर, कानुनमा चाहिँ अब
यसमै म थप्छु है, यसमै म थप्छु ल। 6 महिना पछाडि तपाईँहरूले स्वीकृति दिनुभयो, अदालतले त्यो भन्यो, अब व्यवसायी साथीहरूले त्यो 6 महिनाको हामी तिर्दैनौँ भनिराखेको छ, अदालतले त्यसको जस्टिफिकेसन गरिराखेको छ। त्यो 6 महिनामा जुन लस भयो त्यो लसको जिम्मा विद्युत निर्धारण आयोगका तत्कालीन पदाधिकारीबाट त्यो पैसा उठाउन मिल्छ मिल्दैन?
यो त तत्कालीन टिमलाई नै सोध्नु पर्ला हजुर, अब हामीले त कसरी भनौँ होइन। मैले चाहिँ के हो, हाम्रो चाहिँ के हो हजुरको भने त्यो उसले निर्धारण गरेको चिज जुन डेटबाट आज निर्धारण गरियो भनेदेखि आज हामीले त के भन्छौँ भने एक महिनाको टाइम दिन्छौँ हजुर, अनि आजको भोलि हुँदैन। बिलिङ चाहिँ अहिले चाहिँ हजुरको हाम्रो भदौ 1 गते मानव भयो भनेदेखि असोज 1 गतेबाट हामी कार्यान्वयन गर्न भनेर भन्छौँ। त्यो चाहिँ अहिलेको चाहिँ हाम्रो आएपछि हामी चाहिँ त्यो हिसाबमा जान्छौँ, तर उहाँहरूले गरेको निर्णय अदालतले बदर गर्दैन हजुरको, त्यो पनि एउटा उद्योगको लागि हजुर। यो चाहिँ शिवम सिमेन्टको केसमा अब यो फेरि चाहिँ राजस्व भन्ने चिज चाहिँ एउटा गयो, तर अब सबै गएन भने त्यसलाई जनरलाइज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरूको पनि फेरि रिभ्यू आएको छ।
यसैमा सर शिवम सिमेन्टको नाममा निर्णय गर्यो अदालतले होइन, अनि त्यो बिचका सबै उद्योगलाई यो नियम लागू हुन्छ
त्यो चाहिँ अब त्यो त अदालतले व्याख्या गर्नु पर्ला नि हजुरको, हामीले त अलिक त्यही भने हामीले व्याख्या गर्न मिलेन हजुर, मिलेन।
त हामीले व्याख्या गर्न त मिल्दैन होला नि त होइन? मेरो नाममा भएको फैसला हजुरका नाममा पनि त्यही फैसला हुन्छ भनेर त हजुरले भन्न त मिल्दैन नि।
हो, भन्न सक्दैन हजुर, हामीले त सक्दैन
धन्यवाद।
हो त, हामीले सक्दैन।
अब त अनि त्यसो हुँदा त अहिलेसम्म व्याख्या त होलसेलमै गरेको देखिन्छ त, मिल्दैन। मेरो नाममा गरेको अदालतको फैसला तपाईँको नियममा लागू हुँदैन, तपाईँ नै भन्नुहुन्छ। अनि अहिलेसम्म के अरे छलफल चाहिँ फेरि उसकामा गरेको छ त, त्यसकारण सबैमा लागू हुन्छ भनेर चर्चा भइरहेछ। कसरी हुन्छ त यस्तो चाहिँ?
यहाँ उठेका विषयहरू र अहिलेसम्म भए गरेका विषयलाई अलिकति म जोड्न चाहन्छु। म धेरै चाहिँ टाइम लिँदिनँ। वास्तवमा आज हामी यो जुन छलफल गरिरहेछौँ डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धमा, यो छलफल करिब करिब 4-5 वर्ष भयो हामी छलफलमै छौँ। यो छलफल यस्तो बहस हाम्रो वकिल उद्योगी साथीहरूको वकिल राखेर अदालतमा वर्षौँसम्म छलफल भएको छ, बहस भएको छ, वर्षौँसम्म, एक वर्ष होइन 5 वर्ष 6 वर्षसम्म बहस भएको छ। जिल्ला अदालतमा मात्रै होइन, उच्च अदालत सर्वोच्चसम्म बहस भएको छ। र त्यो बहसमा योभन्दा धेरै इस्युहरू उठेको छ, धेरै विषयमा छलफल भएको छ। यो 5-6 वटा विषय मात्रै होइन, वर्षौँसम्म छलफल हुँदाखेरि त्यहाँ टिओडीका विषयदेखि लिएर तमाम विषयहरू छलफल भएको छ। र भर्खरै मलाई प्राप्त भएको जानकारी अनुसार 90वटा मुद्दा, अस्ति मैले 55वटा भनेको थिएँ, 55वटा मुद्दा चाहिँ उच्च अदालत र सर्वोच्च मात्रै रहेछ, जिल्ला अदालत सबै गरेर 90वटा मुद्दामा बहस पैरवी छलफल भएको छ। त्यो 90वटा मुद्दा मध्ये 90वटा मुद्दाकै माग दाबी खारेज भएको छ, 90वटाकै। यो अहिलेको अवस्था यो हो। अदालतमा पटक पटक छलफल, यो अहिले जुन हामी छलफल गरेर आउँछौँ, एक घन्टामा हामी कति नै छलफल हुन्छ र त्योभन्दा कैयौँ गुणा इस्युहरूमा हामी छलफल गऱ्यौँ। यो विषय त्यहाँ मात्रै अदालत मात्रै सीमित रहेन, योभन्दा अगाडिको लेखा समितिको बैठकमा उपसमिति गठन गरेर करिब करिब 9 महिना उहाँहरूले छानबिन गर्नुभयो, करिब करिब 9 महिना।
एक मिनट, यो सुन्नुहोस् न, यो छलफल हाम्रो एक घन्टा मात्र होइन, यो छिनोफानो समय हुन्छ है। त्यो कुरा चाहिँ भन्नु, त्यो वान आवरको कुरो मात्र छैन। यो लेखा समिति जोक होइन। लेखा समितिमा तपाईँले के भन्नुभएको छ, छलफल नटुङ्गेसम्म यो अर्ध टुङ्गाउने काम छैन तपाईँको। उहाँले अहिले भन्नुभयो नि, यो छलफल भने एक घन्टा टुङ्गै सकिएला, टुङ्गेला अथवा 2-3 घन्टा जति लाग्ला त्यो टुङ्गेर राम्ररी कुरा गर्ने कुरा। जस्तै अहिले हाम्रो कुलमानजीले भन्नुभयो नि, यो जति त्यो लाइटली चाहिँ होइन, त्यो वान आवरको कुरो छैन। यो तपाईँहरूको बारेमा लेखा समितिको आफ्नो कानुनको घेरामा कतिसम्म गर्नुपर्छ त्यो गर्नु।
होइन, मैले भएको विषयलाई धेरै छलफल भएर तत्कालीन लेखा समितिले एउटा निर्देशन दियो, 60 दिनभित्र पैसा उठाउने, नउठेमा लाइन काट्ने भनेर निर्देशन दियो। त्यो अनुसार कार्यान्वयन गर्ने भनेर हामीलाई आयो। त्यति मात्रै होइन, तत्कालीन मन्त्री परिषदले एउटा समिति गठन गर्यो सचिवहरूको र 3टा मन्त्रीको संयोजनमा। उहाँले एउटा रिपोर्ट दिनुभयो। त्यो रिपोर्ट तत्कालीन मन्त्री परिषदले नै स्वीकृत गरियो र त्यो रिपोर्ट अनुसार पनि लिनुपर्छ, त्यो बिचको पार्ट लिनुपर्छ र अगाडि र पछाडिको पार्टको सम्बन्धमा नियमन आयोगले आवश्यक छलफल गरी निर्णय गर्नुपर्छ भनेर त्यो रिपोर्टमा उल्लेख छ र त्यही रिपोर्ट कार्यान्वयन गर्ने, तत्तत् निकायले कार्यान्वयन गर्ने भनेर तत्कालीन मन्त्री परिषदले भनेको अवस्था हो। त्यसपछि अस्तिको अवस्था आयो, पछिल्लो मन्त्री परिषदले एउटा आयोग गठन गर्यो। त्यो आयोगको रिपोर्ट अनुसार बिचको यो आयोगकोमा एउटा फरक के छ भने यो मन्त्री परिषदले हामीलाई दिएको रिपोर्टमा बिचको लिने, अगाडिको सबजुडिस छ त्यसलाई स्थगित गर्ने र लास्टको जुन पार्ट छ यो लोड सेडिङ अन्त्य भएपछिको पार्टमा दुईटा
होइन, मन्त्री परिषदका दुईटा चिठी छन् है, त्यो दुईटा चिठीमा कुन चिठीमा के हो, कुन चिठीमा के हो?
होइन, हामीलाई प्राप्त ऊर्जा मन्त्रालय प्राप्त भएको र हामीलाई प्राप्त भएको चिठी त्यही हो। हामीलाई अरू चिठी प्राप्त भएको छैन, ऊर्जा मन्त्रालयले अरू चिठी फर्मल्ली प्राप्त भएको छैन। त्यो भएको हुनाले त्यो प्राप्त भयो हामीले। अब त्यसमा पनि बिचको लिने फरक एउटा के हो भने लास्टको पार्ट जुन लोड सेडिङ अन्त्य भएपछिको पार्टमा नलिनु भन्ने प्रश्न आएको छ। त्यहाँ चाहिँ अघिल्लो कुनै पनि निर्णयले त्यो प्रश्न भएको थिएन, पछिल्लो निर्णयले चाहिँ त्यो प्रश्न भनिदिएको छ। लोड सेडिङ अन्त्य भएपछि हाम्रो पनि नियमन आयोगले त्यो निर्णय चाहिँ गर्नुपर्छ भनेर अघिल्लो चाहिँ कमिटीहरूले भनेको थियो। किनभने न्यायिक निरूपण गर्ने नियमन आयोग हो, कुनै पनि अरू आयोगले गर्न सक्दैन। त्यो चाहिँ निर्णय गर्नु भनेर पठाउँदाखेरि नियमन आयोगबाट निर्णय नभएको हुनाले आयोगबाट त्यो आएको हुनाले त्यो आएको छ। र त्यो आइसकेपछि सर्वोच्च अदालतमा PIL परेको छ, पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा चाहिँ मुद्दा परेको छ। यो अगाडि र पछाडिको झन् लिनुपर्छ। अगाडिको लोड सेडिङको अवस्था, पछिल्लो त निरन्तर विद्युत सप्लाई पाएको अवस्थामा, डेडिकेटेड भनेको निरन्तर विद्युत सप्लाई पाएको अवस्थामा त्यो पनि लिनुपर्छ भनेर सर्वोच्चमा मुद्दा पर्यो। मुद्दा परिसकेपछि विद्युत प्राधिकरण, मन्त्री परिषद सबैलाई चिठी प्राप्त भएको छ, हामीलाई डकुमेन्ट मागेको छ, उपस्थितिको लागि बोलाएको छ। त्यसपछि विद्युत प्राधिकरणको बोर्डले एउटा निर्णय के गरेको छ भने पहिला पहिलाको निर्णयअनुसार विद्युत प्राधिकरणको बोर्डले तिनवटा बोर्डले लिने भनेर निर्णय गरेकै छ। पछिल्लो अदालतको निर्णय र क्याबिनेटको निर्णय अनुसार हामीले के गर्यौँ भने अघिल्लो पनि त्यो चाहिँ क्याबिनेटकै निर्णयमा छ, सबजुडिस छ 6 महिनाको, त्यसपछिको बिचको लिने भनेको चाहिँ हामीले लिने निर्णय गरेका छौँ। लास्टको पार्ट जुन छ लोड सेडिङ अन्त्य भएपछिको पार्टमा फेरि अदालतको सबजुडिस आएको परेको हुनाले यो अदालतको निर्णय नभएसम्मलाई यसलाई पनि स्थगन गर्ने भनेर विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन, लिने भनेर निर्णय पनि गरेको छैन। अदालतमा सबजुडिस परेको हुनाले यसलाई स्थगन गर्ने भन्ने मात्रै निर्णय भएको छ। अब रह्यो यो बिचको पार्ट। अब बिचको पार्ट हामीले लिनै पर्छ, किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ। सबै अदालतमा बाट उहाँहरूको माग दाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो। अब यो समस्याको जड किन आयो त? यो उद्योगी साथीहरूले भन्नुभयो यो हामीलाई चाहिँ हुँदै नभएको बिल गर्नुभयो, धेरै कुराहरू उहाँले उठाउनुभयो। समस्या उहाँहरूबाटै उत्पत्ति भयो। हामीले बिल गऱ्यौँ, हामीले बिल एक्लैले गरेको पनि होइन, यो महसुल निर्धारण आयोगले गरेको निर्णय र हाम्रो विभिन्न कमिटी गठन, बोर्डको कमिटी गठन भएर गरेको निर्णयहरूको आधारमा बिल गऱ्यौँ। कसैको रेगुलर बिल भयो, कसैको छुटेको भएमा छुट बिलको रूपमा गयो। उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूको लागि प्रक्रिया छ। उहाँहरू उद्योगी साथीहरू हुनुहुन्छ। म पनि विद्युत प्राधिकरणमा ट्याक्स फाइल गर्दाखेरि ट्याक्समा चित्त बुझेन भने म पुनरावलोकनमा जानै पर्छ। मैले कति पैसा राख्नुपर्ने म राखेर जान्छु। उहाँले के निर्णय गर्ने कुरा त त्यहाँ निर्णय गर्नेले गर्ला नि त। तर कुनै पनि त्यो उहाँहरूको पुनरावेदन पुनरावलोकनमा आउने कुनै पनि उद्योगले त्यो चासो देखाउनु भएन, कोही पनि उद्योग पुनरावलोकनमा आउनु भएन। एउटा उद्योग हाम्रो पशुपतिजीले भनिराख्नुहुन्छ, म चाहिँ 3 महिना, 1 महिना हो कि 3 महिनाको बिलमा म पुनरावेदन गएको थिएँ, मेरो निर्णय नै भएन भन्नुभयो। त्यो निर्णय उहाँले जुन ठाउँमा हाम्रो पुनरावेदन समिति छ त्यो ठाउँमा नगरिकन शाखामा दर्ता गर्नुभएको रहेछ। त्यो शाखाबाट उहाँहरूले अर्कै हिसाबले चाहिँ बिलिङ गरेको हुनाले त्यो उहाँहरूको चाहिँ एड्रेस नभएको रहेछ। पछि हामीले थाहा पाएपछि त्यो चाहिँ पुनरावलोकन समितिमा ल्याएर त्यो निर्णय गरिसकेको छ। र जति पनि पुनरावेदन आएको छ सबैको निर्णय गरिदिएका छौँ हामीले। र हामीले गरेको निर्णय पनि बदर भएको छ। धेरै निर्णयहरू यो नर्सिङ होमहरूको केही डेडिकेटेडै विषयहरू पनि हाम्रो पुनरावेदन समितिले बदर गरेको अवस्था पनि छ। हाम्रो सञ्चालक समितिको एउटा पुनरावेदन समिति छ। कुनै पनि उद्योगी पुनरावेदनमा आउनु भएन र पुनरावेदन अहिले 90वटा मुद्दामा धेरैजसो अदालतले निर्णय गर्दाखेरि तपाईँहरू किन पुनरावेदनमा जानु भएन भन्ने क्वेसन उहाँहरूले पनि गर्नुभएको छ। यो विषय उहाँहरूले प्रक्रिया किन मिच्नुभयो र त्यसमा पनि भएन भने उहाँहरू नियमन आयोगको ऐन त छ, ऐन अन्तर्गत 5% तिरेर त्यहाँ जानुपर्ने रहेछ नि त, किन जानु भएन? त्यहाँ जानु पर्थ्यो, उहाँहरूले निर्णय गर्नुहुन्थ्यो। अब मैले दिएको बिल मै ठिक छैन भनेर कसरी भन्ने? मेरो पनि बाध्यता छ नि त। मैले त ठिक छ भनेर मेरो त्यत्रो कमिटीले छलफल गरेर सबै गरेर ठिक छ भनेर दिएको बिल ठिक छैन भनेर त निकायमा जानु पऱ्यो नि प्रक्रियामा। र उहाँले पनि गरिदिएन भने त्यसपछि उहाँ अदालत जाने हो, जिल्ला अदालत जाने होला, त्यसपछि उच्चमा जाने होला, सर्वोच्चमा जाने होला। उहाँहरू प्रक्रिया कुनै पनि चाहिँ फलो गर्नुभएको छैन। उहाँहरूले त्यो प्रक्रिया किन फलो गर्नु भएन? समस्याको जड यी नै हो, त्यहीँबाट चाहिँ समाधान हुन्थ्यो होला नि त, किन गर्नु भएन? उहाँहरूलाई के छ भने त्यहाँ गयो भने समस्यामा पर्छ। उद्योगी साथीहरूले ट्याक्स फाइल गर्दाखेरि ट्याक्सले केही कुरा गर्यो भने उहाँले राखेर जानै पर्छ पुनरावेदनमा। के अरे राजस्व न्यायाधिकरणदेखि लिएर सबैमा चाहिँ उहाँहरू नगइकन अदालत जानुभयो भने अदालतमा उहाँहरू हार्नुहुन्छ। किन गर्नु भएन उहाँहरूले? यसमा चाहिँ किन गर्नु भएन? यो गम्भीर विषय छ। अब अर्को कुरा, यो केही उद्योगको मात्रै विषय होइन, करिब करिब 341वटा उद्योगी साथीहरू डेडिकेटेड ट्रङ्क लाइनमा थिए।
त्यसमध्ये करिब करिब चाहिँ 184वटा डेडिकेटेड, 54वटा चाहिँ ट्रङ्क लाइनको चाहिँ डेडिकेटेड र ट्रङ्क लाइनका उद्योगी साथीहरूले कन्टिन्यू करिब 2 अरब पैसा सुरुदेखि तिरिराख्नु भएको छ, तिर्नुभयो। त्यसमा हाम्रो सरकारी कार्यालयहरू पर्छ, अदालतै पनि पर्छ, एयरपोर्ट पर्छ र धेरै चाहिँ सरकारी चाहिँ उद्योगहरू पनि पर्छ। उदयपुर सिमेन्ट, हेटौँडा सिमेन्ट यिनीहरूले डेडिकेटेडको पैसा तिरेको छ, सबैले तिरेको छ। बिचमा यो विवाद आइसकेपछि हामी पनि तिर्दैनौँ भनेर उहाँहरूले रोक्नुभयो। र अर्को चाहिँ यो डाबर नेपाल, सूर्य नेपाल र हिमाल आइरन उहाँहरूले कन्टिन्यू यो 76 साल असारसम्मै तिर्नुभयो। डाबर नेपाल, सूर्य नेपाल, हिमाल आइरन 77 साल असारसम्मै तिर्नुभयो। अहिलेको एउटा निर्णय जुन आएको छ क्याबिनेटबाट, त्यो अनुसार नतिर्ने हो भने मैले डाबर नेपाललाई 14 करोड रुपियाँ फिर्ता गर्नुपर्ने हुन्छ। यो स्थिति हो। अब नतिरेको भनेको अहिले करिब 58वटा, 61वटा। र उहाँहरूले अब यो अवस्थामा डेडिकेटेड र ट्रङ्क लाइन लोड सेडिङको अवस्थामा हामीले चाहिँ अलिकति बढी उद्योगीहरूलाई दिँदाखेरि काहीँ न काहीँ लोड सेडिङ भएको होला, त्यसको असर त लोड सेडिङ बढेको होला, जनतालाई केही न केही असर परेको होला। धेरै अरू ग्राहकहरूले हामी पनि तिर्दैनौँ भन्ने अवस्थामा हाम्रो बक्यौता धेरै बढ्दै गएको अवस्था छ। बक्यौता यति धेरै बढेको छ, भर्खर हिजो अस्ति मात्रै सङ्खुवासभातिर हामी तिर्दैनौँ भनेर हाम्रो कर्मचारीलाई पिटेर पठाए। तिर्दैनौँ होइन कि लाइन काट्न जाँदाखेरि तिमीहरू उद्योगको चाहिँ ठुलो उद्योगको चाहिँ नलिने, हामीलाई चाहिँ लाइन काट्न आउने भने अब हामीले लाइन काट्न सक्ने स्थितिमा पनि भएनौँ। 1,40,80,000वटा लाइन वर्षमा हामी काट्थ्यौँ। हाम्रो चाहिँ बक्यौतो उठाउने भनेकै लाइन काटेर हो। अस्ति सभापतिज्यूले भन्नुभयो यो मिटर ब्याजी हाम्रो 7 दिनभित्र चाहिँ कसैले हाम्रो बिल भएको 7 दिनभित्र कहिले पनि हाम्रो प्रिपेड छैन। फेरि महिना दिन चार्ज गरेपछि, महिना दिन बालेपछि अनि बिल गर्छौँ, त्यसपछि 7 दिनभित्र तिर्यो भने 2% रिबेट दिन्छौँ, त्यसपछि 15 दिनतिर भित्र तिर्यो भने 5% जति पेनाल्टी लाग्छ, 15देखि 30 दिन गऱ्यो भने 10% लाग्छ र 30बाट 41 दिन भयो भने हामीलाई करिब करिब 25% लाग्छ, त्यसपछि पेनाल्टी लाग्दैन। र 60 दिन तिरेन भने लाइन काटेर असुली गर्नुपर्छ, अरू उपाय हामीसँग छैन। चुप्पो लाएर बस्यो भने अब हाम्रो पेनाल्टीको पनि क्लज छैन भनेपछि हामी लाइन काटेर उठाउने बाहेक हाम्रो उपाय छैन। त्यो भएको हुनाले हामीले लाइन काट्ने कार्य चाहिँ व्यापक रूपमा गरेका हुन्छौँ। महिनामा हाम्रो करिब करिब 9 अरब पैसा उठ्नुपर्ने हुन्छ। त्यो राजस्व उठेन भने हामीले आइपिपीहरूको अहिले हामीले पावर पर्चेस गरेको पैसा प्रत्येक महिना 7 अरब जति तिर्नुपर्छ। त्यो तिर्न सकेन भने कतिवटा ब्याङ्क डुब्छ थाहा छैन। त्यो भएको हुनाले यो गम्भीर स्थितिमा हामी छौँ। राजस्व उठाएर लगानी गर्ने हो, बक्यौता उठाएर हामीले यत्रो ठुलो लगानी गर्नुपर्नेछ। वर्ल्ड ब्याङ्क, एडिबी लगायतका ठुल्ठुला चाहिँ ऋणमा हामी ऋण लिएर लगानी गर्नुपर्नेछ। यो राजस्व उठाएर हामीले विद्युत प्राधिकरणको कर्मचारीले बाँड्ने होइन। यो लगानी गरेर उद्योगी साथीहरूको उद्योगमा रिलायबल क्वालिटीको सप्लाई हामीले दिने हो र आम जनतालाई क्वालिटीको सप्लाई दिने हो। त्यो भएको हुनाले अब विभिन्न निकायबाट देशको कार्यपालिका, व्यवस्थापिका, लेखा समिति, न्यायपालिका, महालेखा सबैतिर यो छलफल भएर चाहिँ विभिन्न निर्णय भइसकेको अवस्थामा हामी फेरि पनि यहाँ निर्णय गर्दैछौँ, छलफल गर्दैछौँ। फेरि पनि लेखा समितिमा तेस्रोचोटि छलफल गर्दैछौँ यो डेडिकेटेड र ट्रङ्क लाइनको बारेमा। त्यो भएको हुनाले मेरो अत्यन्तै चाहिँ आग्रह, रिक्वेस्ट, यो विवादलाई छिटोभन्दा छिटो कुनै पनि निकायले कसरी सल्टाउन सकिन्छ सल्टाएर अगाडि बढ्नुपर्छ। हामी लामो समय अनगिन्ती यो छलफलमै मात्रै 8 वर्ष छलफलमै मात्रै बसिरहेका छौँ। यसलाई सहयोग गरिदिनु हुन आम उपभोक्ता साथीहरू र मान्यज्यूहरूलाई पनि म हार्दिक आमन्त्रण अनुरोध गर्दछु। अब म यो क्वेसनहरूको केही जवाफ दिन चाहन्छु। यो पहिलो क्वेसन हामीलाई नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको मिति 72/3/12 को निर्णयले 72 श्रावण 1 देखि डेडिकेटेड फिडर मार्फत विद्युत खपतको हकमा नयाँ महसुल दर कायम गर्ने निर्णय गरेको भए पनि उक्त निर्णय तत्कालीन विद्युत महसुल निर्धारण आयोगमा तत्काल किन पेश गरिएन? यो क्वेसन वास्तवमा यो 72/3/12 मा तत्कालीन व्यवस्थापनमा म पनि थिएन, 73 भदौदेखि आएको हो। मैले बुझेअनुसार त्यो निर्णय 73 असाढ 12 गते निर्णय भयो र त्यसपछि विद्युत प्राधिकरणले यसलाई लागू गर्ने निर्णय गरियो र केही हस्पिटल यो यसको ब्याकग्राउन्ड त मुख्य गरेर हस्पिटलहरूबाट सुरु भएको हो। यो वीर हस्पिटल लगायत सरकारी हस्पिटल, नर्सिङ होमबाट सुरु भयो डेडिकेटेड चाहियो भनेर। अब धेरै हस्पिटलहरूमा धेरै चाहिँ डेडिकेटेड भएको ठाउँहरूमा बिल सुरु भयो, बिलिङ सुरु भयो, प्रिमियम शुल्क चाहिँ तोकिएको थियो। प्रिमियम शुल्क अनुसार त्यो तोकिएको बिल उठाउनको लागि चाहिँ कार्यान्वयन। वास्तवमा यो सबैको जड एउटै डकुमेन्ट छ, एउटा डकुमेन्ट हो। तत्कालीन समयमा एकजना सञ्चालक समितिको सदस्यको चाहिँ अध्यक्षतामा एउटा कमिटी गठन भयो, डेडिकेटेड र ट्रङ्क लाइनको कसरी कार्यान्वयन गर्ने र त्यसको रेट कसरी निर्धारण गर्ने भनेर त्यो भयो। त्यो हुनुको कारण पहिला चाहिँ उद्योगी साथीहरू धेरै ठाउँमा डेडिकेटेड चाहिँ सोध्दै नसोधिकन मिसयुज गरेको धेरै प्रमाण भेटेपछि यसलाई फर्मलाइज गर्न खोजेको हो बोर्डले, त्यो देखिन्छ, सबै फर्मलाइज गर्न खोजेको। त्योभन्दा अगाडिको हेर्ने हो भने कति ठाउँमा 24 घन्टा बत्ती बालेको देखिन्छ, जबकि 16-17 घन्टा लोड। त्यो अवस्थामा यसलाई फर्मलाइज गर्नलाई त्यो कमिटी गठन भयो। त्यो कमिटीको डकुमेन्ट एकदमै महत्त्वपूर्ण छ है, यहाँहरूले बुझ्नुपर्ने त्यो कमिटीको डकुमेन्ट छ। सञ्चालक समितिले पनि के भन्यो, त्यो कमिटीको डकुमेन्ट स्वीकृत गर्ने भन्यो र उसले के अरे त्यसपछि नियमन महसुल निर्धारण आयोगले पनि त्यो कमिटीको डकुमेन्ट अनुसारको गर्ने भन्यो। अब हजुर भक्तबहादुर होइन, मनोज मिश्राको 72 साल, त्यो 72 साल चाहिँ माघमा गठन भएको त्यो कमिटी। त्यो गठन भएको कमिटीले 72 साल 71 साल माघमा गठन भएको, 72 साल असाढमा त्यसले रिपोर्ट दियो। असाढ 12 गते सञ्चालक समितिमा त्यो रिपोर्ट आयो। त्यो रिपोर्ट हजुरहरूले एकदमै चाहिँ यो रिपोर्ट हेर्नुपर्ने छ। यो सञ्चालक समितिले यो गर्ने भनेको छैन, यो रिपोर्ट स्वीकृत गर्ने भनेको छ। यो रिपोर्टमा के के छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म केही कुरा राख्न चाहन्छु। यसमा डेडिकेटेड र ट्रङ्क लाइनलाई एकदमै स्पष्टसँग डेडिकेटेड लाइन भनेको छ। डेडिकेटेड अझ त्यो ट्रङ्क लाइन डेडिकेटेड भन्दा ट्रङ्क लाइन चाहिँ प्रिमियम चाहिँ लाइन हो भन्ने चाहिँ पछिल्लो चरणमा चाहिँ उभा छ। अब यसमा के भयो भने डेडिकेटेड लाइन भनेको दुईवटा क्याटेगोरीमा छ। दुईवटा क्याटेगोरीमा क नम्बरमा 24 घन्टा निरन्तर विद्युत सेवा दिने डेडिकेटेड लाइन, त्यो भनेको सरकारी हस्पिटल। सरकारी हस्पिटललाई पछिल्लो चरणमा हामीले डेडिकेटेडको पैसा पनि लिएका छैनौँ नर्मल टेरिफमा, तर 24 घन्टा डेडिकेटेड लाइन दिनुपर्छ भनेर एयरपोर्ट र संवेदनशील सुरक्षा निकायहरू भनेको छ। त्यो भएको हुनाले 24 घन्टा विद्युत आपूर्ति हुने भनेको यस्ता संवेदनशील क्षेत्रलाई भनेको थियो। र अर्को लोड सेडिङमा समावेश हुने डेडिकेटेड लाइन भनेको छ। लोड सेडिङमा समावेश हुने डेडिकेटेड लाइन भनेको औद्योगिक प्रतिष्ठानहरू, व्यापारिक प्रतिष्ठानहरू, गैर व्यापारिक प्रतिष्ठानहरू।
डेडिकेटेड त डेडिकेटेड हो, त्यो महसुल डेडिकेटेडको लाग्छ, तर उहाँहरूलाई चाहिँ लोड सेडिङको अवधिभन्दा केही बढी चाहिँ सप्लाई पनि हुन्छ, तर डेडिकेटेडको चाहिँ भोल्टेज रिलायबिलिटीको हिसाबले उहाँहरूलाई डेडिकेटेड लाइन दिने भएपछि यसलाई यसरी व्याख्या गरिएको छ। र अर्को कुरा उहाँहरूले 24 घन्टा हामीलाई चाहिँ नोटिसको कुराहरू पनि पछि नोटिसमा पनि आउँछ। र यही रिपोर्टमा के भन्यो भने यो 4.13मा यहाँ के भनेको छ भने डेडिकेटेड भने पनि नेपिप्रामा माग र आपूर्ति बीच ज्यादै अन्तर भएमा जुनसुकै समयमा पनि ग्राहकले स्वीकृत क्षमताभन्दा कम क्षमतामा रिड्युस्ड क्यापासिटीमा उद्योग प्रतिष्ठान सञ्चालन गर्नुपर्नेछ। यो डेडिकेटेडकै हो, यो हाम्रो धेरै शर्तमध्ये यो शर्त छ, डेडिकेटेड दिने डेडिकेटेड यो शर्त हुन्छ भनेर। र अर्को के भन्यो भने यहाँ अर्को व्याख्यामा के भनेको छ भने यो डेडिकेटेड फिडर र डेडिकेटेड आपूर्तिमा फरक छ। डेडिकेटेड फिडर भनेको डेडिकेटेड लाइन जाने हो, त्यो डेडिकेटेड फिडर भनेपछि त्यो डेडिकेटेड सम्झिनुपर्छ भनेको छ। डेडिकेटेड आपूर्ति अनइन्टरप्टेड आपूर्ति भनेको चाहिँ अघि मैले 24 घन्टा सप्लाई हुने सरकारी हस्पिटल लगायतका विषयहरू छन्, त्यो 24 घन्टा सप्लाई हुने र औद्योगिक प्रतिष्ठानलाई लोड सेडिङमा पनि बस्न सक्ने डेडिकेटेड भनेर भनेको चाहिँ यहाँ एउटा व्याख्या सबै कुरो लेखेको छ। यसरी डेडिकेटेड फिडर मार्फत विद्युत आपूर्तिको व्यवस्था भई लोड सेडिङको अवधि घटाउने ग्राहकले, घटाउने ग्राहक भनेको छ, लोड सेडिङ अन्त्य भनेको छैन, लोड सेडिङ अन्त्य घटाउने ग्राहकले यस्तो आपूर्ति व्यवस्थाको लागि देहाय बमोजिमको विद्युत महसुल तिर्नुपर्ने छ भनेको, डेडिकेटेडको पैसा तिर्नुपर्ने छ भनेको उहाँहरूलाई यसले पनि यो डकुमेन्टले पनि के भन्दैन भने 24 घन्टा आपूर्ति हुनुपर्छ भन्ने यसले पनि भेरिफाई गर्दैन। लोड सेडिङ 15 घन्टा हुँदाखेरि उहाँले पाउने 9 घन्टा हो, तर उहाँले चलाउनु भएको छ कसैले 20 घन्टा, 22 घन्टा, 18 घन्टा, 15 घन्टा लोड सेडिङ अवधिभन्दा बढी चलाउनु भएको छ। लोड सेडिङ त उहाँले घटाउनु भएको छ त। लोड सेडिङ घटाउने र डेडिकेटेड लाइन उहाँहरूको रिलायबल भोल्टेज, क्वालिटी, रिलायबिलिटी सबै हिसाबले प्रिमियम सेवा त लिइराख्नु भएको छ त। मैले अस्ति पनि भनेको थिएँ, एउटा चियाको चाहिँ साधारण होटेलमा 5 रुपियाँ पर्ला, 500 रुपियाँ पर्छ हायतमा गयो भने, 5 स्टारमा गयो भने डेडिकेटेडको सुविधा लिएको चिया त चिया नै हो। त्यो भएको हुनाले यो चाहिँ यो डकुमेन्टलाई हजुरहरूले डकुमेन्टको रूपमा लिनुभयो, यही हो बेसिक आधार बेस। यो डकुमेन्ट हामीले स्वीकृत गऱ्यौँ, बोर्डले स्वीकृत गर्यो 72 चाहिँ असार 12 गते, र हामीले कार्यान्वयन गर्न अगाडि बिलिङहरू गर्न थाल्यौँ र वास्तवमा ल्याप्सेस भएको देखिन्छ यसमा। बोर्डको चाहिँ कार्यान्वयनको चरणमा जाने बेलामा तत्कालीन एमडीले किन चाहिँ अघि सोध्नुभयो नियमन के अरे महसुल निर्धारण आयोगमा किन पठाइएन भन्ने कुरा, त्यसमा केही ढिलो भएको रहेछ। र यहाँ के आयो भने अब यो विषय चाहिँ केही समयपछि पुस मङ्सिरतिर चाहिँ तत्कालीन महसुल निर्धारण आयोगले चाहिँ एउटा चिठी पठायो विद्युत प्राधिकरणलाई, यो डेडिकेटेड र यो नयाँ टेरिफ लगाउने तपाईँहरूको काम होइन, यो तपाईँहरूको अधिकार क्षेत्रभन्दा बाहिर गएको छ, अहिलेसम्म जति लिएको छ त्यो पनि फिर्ता गर्नु, अब आइन्दा नलगाउनु भनेर पैसा पनि फिर्ता गर्नु, अब आइन्दा नलगाउनु भनेर उहाँहरूले 72/9/19 मा 72 पौष 19 मा उहाँहरूले निर्देशन दिनुभयो। निर्देशन दिइसकेपछि यो विषय तत्कालीन लेखा समितिमा अट्र्याक्सन भयो र त्यहाँ केही विषयहरू तत्कालीन चाहिँ महसुल निर्धारण आयोगको अध्यक्षज्यूले, मैले हिजो इन्टरभ्यू हेरिरहेको थिएँ, उहाँले पनि बोलिराख्नु भएको थियो यस्तो यस्तो अवस्था थियो भनेर लेखा समितिले नै बोलाउनु भयो उहाँहरूले। यो विषयमा रेटै चाहिँ पैसै फिर्ता गर्नु भनेपछि यो गम्भीर विषय भयो भनेर लेखा समितिमा छलफल भयो। लेखा 72/9/23 को सार्वजनिक लेखा समितिको निर्णय अनुसार विद्युत महसुल निर्धारण आयोगले विद्युत महसुल छुट दिन गरेको निर्णय कार्यान्वयन नगर्न, फेरि लेखा समितिले यो विद्युत महसुल निर्धारण आयोगको निर्णयले कार्यान्वयन नगर्नु भन्यो र उठेको महसुल फिर्ता नगर्न र प्राधिकरणले असुल गर्दै आएको महसुल साबिक दरमै असुल गर्न ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरणलाई निर्देशन दियो। र त्यसपछि लेखा समितिको उक्त निर्देशन समेतका आधारमा विद्युत महसुल निर्धारण आयोगले मिति 2072 9/29 गते र मिति 2072 10/10 को बैठकबाट प्राधिकरणको मिति 2072 3/12 को निर्णय अनुसार कायम भएको महसुल स्वीकृत गरेको, अनुमोदन पनि भएन भनेन, त्यसलाई स्वीकृतै भन्यो। त्यही चाहिँ असार साउनदेखि लागू हुने गरेर चाहिँ स्वीकृत गरी कार्यान्वयन गर्नु भनेर आयो। त्यो भएको हुनाले हामीले 72 सालदेखि नै यसको चाहिँ कार्यान्वयन गरेको हो। र यसमा अदालतको पनि नजिर छ हजुर। यो त्यसपछि हामीले चाहिँ माघतिर बिल काटेको रहेछ चारवटा उद्योगलाई। एउटा उद्योग लक्ष्मी स्टिल, अर्को चाहिँ बुटोल सिमेन्ट र सर्वोत्तम सिमेन्ट र शिवम सिमेन्ट। पश्चिममा तिनवटा उद्योग र बुटोल शिवम सिमेन्टलाई बिल काट्दाखेरि उहाँहरू अदालत जानुभयो। अदालत गएपछि फागुनतिर अदालतले स्टे अर्डर दियो, तुरुन्तै यो लागू नगर्नु नगराउनु भनेर स्टे अर्डर शिवमको केसमा स्टे अर्डर दियो। तर अर्को तिनवटाको केसमा चाहिँ उहाँहरू जिल्लाबाट हार्नुभयो, त्यसपछि उहाँ उच्चमा आउनुभयो, उच्चबाट सर्वोच्चमा आउनुभयो। तिनटैमा उहाँहरू 74 साल माघतिर चाहिँ निर्णय भयो यो तिनटै उद्योगीको। यो चाहिँ
उद्योगको चाहिँ म जिएम प्रमुख हुँ। अलिकति सबभन्दा बढी यो विद्युत प्राधिकरण मार्फत भिक्टिममा पनि हामी पर्नेमा सबभन्दा बढी हामीमै बढी परिरहेको छौँ, त्यो पनि म अवगत गर्न चाहन्छु। समग्रमा आदरणीय सरहरूले, उहाँ पूर्व अध्यक्षज्यूहरूले भनेको कुरामा मेरो सम्पूर्ण समर्थन छ। लगभग त्यही नै कुरा हो। अलिकति म के भन्छु भनेदेखि वास्तवमा यो विद्युत प्राधिकरण पनि एउटा सर्भिस प्रोभाइडर संस्था हो। हामी सर्भिस लिने हौँ, हामी ग्राहक हौँ। आज कुनै पनि ग्राहकले उसलाई चित्त नबुझेको बिल हामीले सामान्य एउटा हामीले कुनै खाजा दोकानमा गयौँ भने हामीले कुनै खाएको चिजमा मलाई डिटेल दियो नि त भन्यो भने उसले इजिली डिटेलमा यति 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 डिटेल दिन्छ भने विद्युत प्राधिकरणले आजसम्म हामीले मागेका डिटेलहरू सामान्य यो प्रुफ दिनुहोस् न भन्दाखेरि दिनु सक्नुपर्ने कारण के हो? नम्बर 1। अरू कुरा एउटा म अलिकति बोल्दाखेरि म समग्रमै बोल्छु र इन्डस्ट्री निजीको पनि बोल्छु म। जब विद्युतको इस्यु, जब विद्युतको उहाँहरूलाई डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ अब महालेखाले भन्यो अनि बिल पठाएँ भन्ने कुरा आइसकेपछि एउटा भक्तबहादुर पुनको आयोग एउटा प्रतिवेदन बनेको रहेछ उहाँहरूको। त्यो प्रतिवेदन हामीले पछि पायौँ। त्यो प्रतिवेदनमा के छ भनेदेखि यहाँ भक्तबहादुर पुनको प्रतिवेदनलाई चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ 75/12/29 चाहिँ यो अपनत्वले गरेको छ। त्यो टेक्निकल प्रतिवेदनको आधारमा नेपालभरिका जति पनि उद्योग धन्दा, कल कारखाना, सिंहदरबारदेखि लिएर अस्पताल हरेक चिजको अनुसूचीमा नाम छ। त्यो प्रतिवेदन यहीँ छ, मसँग एक कपी पुरै छ प्रतिवेदन। यो प्रतिवेदन यहीँ छ, यो 26 पृष्ठ प्रतिवेदन छ। यही प्रतिवेदनको आधारमा उहाँले निर्णय गरेर बिलिङ गरेको रहेछ भन्ने खालको देखिरहेछ, मैले देखिरहेको छु।
एउटा गजब चिज यहाँ बुझ्नुपर्ने चाहिँ के छ भने क्षेत्रीय कार्यालय विराटनगर लेखेको छ। क्षेत्रीय कार्यालय विराटनगर अन्तर्गत इटरी खनार भनेको डेडिकेटेड फिडरको एउटा रिलायन्स स्पिनिङ मिल्सलाई प्रदान गर्ने फिडर हो इटरी खनार। त्यो इटरी फिडरबाट, खनार फिडरबाट दुईवटा डेडिकेटेड फिडर जाँदा रहेछन्, एउटा रिलायन्स स्पिनिङ मिल्सलाई, एउटा एनटिसीलाई। एनटिसीको नाम छ, रिलायन्सको नाम छैन। यो भक्तबहादुर पुनको आयोगको जुन प्रतिवेदनमा रिलायन्सको नाम कहीँ पनि छैन। उहाँहरूले के छ भने हामीलाई व्यक्तिगत लागेको कुरा नहोला पनि, काहीँ निर्णय छैन, बिल पठाइहाल्यौँ, भोलि लाग्यो भइहाल्छ, नतिर तिर्दैन भनेर ठाडो चार लाइनको चिठी लेखेर पठाएको हो कि भन्ने फिल हामीलाई भएको छ। यसको एगेन्स्टमा
होइन, त्यहाँनिर बताउनु त तपाईँ, मैले बुझिनँ।
ए म भन्दैछु फेरि,
जस्तो यो के उसले चाहिँ
म भनिहाल्छु
विद्युत सञ्चालन ट्रङ्क लाइन जोडेका उद्योगहरूको नाम तयार गरेको?
होइन हजुर, यसो छ, जति पनि नेपालभरिका चाहे सिंहदरबारभित्र पनि यो डेडिकेटेड होला, अस्पतालमा होला, उद्योगमा होला, विराटनगर, भैरवा, हरेक उद्योगको अनुसूचीमा नाम छ उहाँहरूको, डिटेलमा हरेकको नाम छ उहाँहरूको। यहाँ त्यो नाममध्ये यहाँ यी छ, त्यो यो हेर्दा यी सब किताबै छ, त्यो यो यसमा नामै छैन, रिलायन्स स्पिनिङ मिल्सको नामै छैन, यहाँ कहीँ नाम छैन, तिर्नुपर्नेमा नाम कहीँ उल्लेख छ।
भइगयो यो परेन।
यहाँ कति तिर्नुपर्ने, कति उठाउनु पर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने, हरेक चिज लेखेको छ यसमा, डिटेल छ, यहाँ नाम छैन। के आधारमा बिल पठाउनु भयो? यसको एगेन्स्टमा हामीले उहाँहरूलाई फेरि हामीलाई यो बिलको हामीलाई चाहियो नि त, हामीलाई एउटा निर्णयको प्रमाणपत्र दिनुहोस् भनेर इन्टरभ्यूमा हामीले चिठी दर्ता गरायौँ। त्यसको जवाफ कुनै छैन, त्यो जवाफ कहीँ पनि छैन, फेरि त्यो जवाफ दिनुहुन्न उहाँहरू। अर्को कुरा, ड्युरिङ the period, त्यही पिरियडमा उद्योगले आफ्नो क्यापेसिटी थप्नको लागि अथवा उद्योगको रनिङको लागि एउटा के गर्छ भनेदेखि कनेक्सन एग्रिमेन्ट गर्छ, ठुलो उद्योगमा गर्छ, कनेक्सन एग्रिमेन्ट हुन्छ, यस्तो हरेक उद्योगमा हुन्छ। कनेक्सन एग्रिमेन्ट भनेको उहाँलाई थाहा छ डेडिकेटेड ट्रङ्क लाइनको हामीले लागू गरिसक्यौँ यो भन्ने कुरो उहाँलाई भइसकेको छ, त्यो बिचको पिरियडको यो हाम्रो छ। त्यो कनेक्सन एग्रिमेन्टमा हामीसँग भएको किताबको पुरा दोहोरो एग्रिमेन्ट छ, त्यो किताबमा एउटा बुँदा नम्बर म दिन्छु यहाँ, 12, 13, 14, 15मा उहाँहरूले बकाइदा लेख्नु भएको छ। यहाँ लेख्नु भएको छ उहाँहरूले के लेख्नु भएको छ भने grid owner shall supply the power as per load shedding schedule published by the NEA. The grid user agrees the follow the load schedule without any argument. Grid प्रोभाइडरले load सेडिङको आधारमा विद्युत दिन्छ, त्यो मान्नुपर्ने दायित्व हाम्रो हो, उद्योगिकको हो भनेको छ। त्यस्तै grid owner reserve the right to cut the power supply after informing the grid user the main. यो एग्रिमेन्टलाई मान्ने कि नमान्ने, त्यो पछिको होइन, अघिको होइन, हजुरको हाम्रो हकमा म भन्दैछु। एग्रिमेन्ट गरेको छ, काहीँ निर्णयमा उल्लेख छैन। अब होला भोलि फेरि अर्को नयाँ निर्णय उहाँहरू फेरि आउला, कुनै फाल्टु कुरा हो। यसको आधारमा पनि हामीलाई थाहा छैन, हामीले त क्लियर छौँ, एग्रिमेन्ट गरेका छौँ, हामीले कहीँ तिर्नुपर्नेमा देखेका छैनौँ। तर 4 वर्षपछि 3 वर्षपछि एकचोटि 4 लाइनको चिठी लेखेर तैँले यति 4 वर्षको 5 वर्षको यति पैसा तिर्नुपर्नेछ भनेर त्यो त भएन नि त। के आधारमा हामीले बुझ्ने त? यहाँ त्यो हुन सक्थ्यो नि तपाईँले बिचमा त।
होइन, ठिक छ।
अर्को म होइन म सिद्धिहालेँ, म होइन दुईवटा कुरा भन्छु।
तपाईँले जम्मा अरू त्यसको व्याख्यामा नजानु।
अब यहाँ कुरा आउँछ, अर्को मेन म अर्को इस्यु छ, जस कुरा छ, कुनै कारणले नेपाल विद्युत प्राधिकरणसँग हाम्रो रिलायन्स स्पिनिङ मिल्सको विद्युत छुट भएछ। कहिलेको भन्दा उदाहरणको लागि है 70/8/16मा यहाँ हेर्नुहोस् अहिले छुट भएछ, हामी थाहा छैन। त्यो फिगर कतिको छ भनेदेखि 60,927 रुपियाँको फिगर छ। 60,000 रुपियाँको फिगरमा विद्युत छुट हुँदाखेरि उहाँले यति राम्रोसँगले लेखेर तँ पुनरावेदन गर्न सक्छस्, तेरो युनिट यो हो, यो हो, यो हो, यो हो, तँ यति तिर, यति 35 तिर भनेर यति मात्रै गर्नु पर्ने उहाँले। टिओडी मिटरको डाउनलोड पनि, डाउनलोड कस्तो हुन्छ यहाँ देखाएको छु, यहाँ मसँग डाउनलोड पनि उहाँहरूले विथ एट्याच गरेर हामीले पठाउनु भयो। 60,000को लागि एक वर्ष अगाडि छुट हुँदाखेरि त्यो चाहिँ पठाउने अरबौँ रुपियाँको 27,000 करोड अरबौँ रुपियाँको बिल चाहिँ र 4 लाइन चिठीको भरमा चाहिँ ल त तिर भनेर उहाँले पठाउँदाखेरि यही भन्नु खोजेको यही चिज हो। अहिलेसम्म हामीले एउटा कुनै म्यानेजमेन्ट हुन्छ र हामी सामान्य रूपमा त म्यानेजमेन्ट गर्छौँ भने एउटा सिस्टम हुन्छ, तरिका हुन्छ, यो जानकारीको कुराहरू हुन्छ।
त्यो तपाईँले पठाएको, त्यो तपाईँले तपाईँले पठाएको बिल चाहिँ त्यो टिओडी मिटरको बिल हो?
र अर्को कुरा फेरि म सिद्धिहालेँ लास्ट होइन, उहाँले त्यो बेलाको चाहिँ एकछिन अगाडिको कुनै कारण छुट भएको रहेछ, कुनै कारण छुट भएको रहेछ, एक वर्ष अगाडि कुरा यो।
ए ल ठिक छ, अगाडि जानु, अगाडि जानु।
म त्यो पनि यस्तो हुन्छ हजुरको, यसो पठाउनु भएको छ उहाँले, हामी तिर्नु पैसा हामी त्यो।
ठिक छ, ठिक छ, ठिक छ।
अर्को कुरा, अर्को सिधिहालेँ मैले, हामीले यदि त्यो पिरियडमा बत्ती पाएको थियो भने 24 घन्टा बत्ती पाएको थियो, 18 घन्टा पाएको थियो, 20 घन्टा लोड सेडिङमा हामी थिएनौँ। हामीले पाएको थियो भने हामीसँग जेनेरेटर छन्, बत्ती पनि पाइएन त्यो बेला, डिजल पनि पाइएन जेनेरेटर चलाउनलाई, त्यो सायद के के बन्दी सन्धीको प्रब्लम थियो। यदि बत्ती उहाँ 24 घन्टा दिएको थियो भने डिजल हामी किन हामीले मर्यादा गर्नु पर्थ्यो। डिजल नपाएपछि डिजलको लागि एफओको लागि उद्योग वाणिज्य आपूर्ति मन्त्रालयमा डिजल उपलब्ध गराइदिने भने उसले चिठी लेखेको छ। कसलाई लेखेको छ? आयल निगमलाई, विराटनगरलाई।
ठिक छ, त्यो देखियो, त्यो त्यसमा जानु परेन।
4200 लिटर प्रतिदिन। मतलब यदि पाएको थियो भने लिन्थ्यौँ होला हामी, होइन? अब यस्ता चिजहरू अब बाँकी कुरा त छँदैछन्। मतलब के छ भनेदेखि एउटा हचुवाको भरमा चिठी कुनै निर्णय हामी जानकारीको भरमा उहाँसँग अधिकार छ, लाइन काटिदिनुहुन्छ।
अहिले यहाँ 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 महेशजी एउटा कुरा के को भरमा तपाईँ समस्या मात्रै राख्नुहोस् होइन, तपाईँ मात्रै समस्या राख्नुहोस्, मात्रै होइन
हजुर, मात्रै हामी अत्यन्तै भिक्टिम भएर मान्छे।
भोल्टेज दिएको हो अनि बत्ती चाहिँ बेला बेलामा नजाने हो। अनि त्यसपछि त्यसो कारणले 18 घन्टा बत्ती चलाए पनि तिर्नपर्छ, 15 घन्टा बत्ती चलाए पनि तिर्नपर्छ भनेर भन्ने कुराहरू बारम्बार विभिन्न फोरममा आइरहेको छ। हामी यति मात्रै प्रश्न गर्न चाहन्छौँ कि 15 घन्टा पनि बत्ती चलायो भने 18 घन्टा पनि बत्ती चलाउँदाखेरि तिर्नपर्छ भन्ने कुन कानुनले कहाँ भनेको छ त्यो देखाइदिनुहोस्, हामी तिर्न तयार छौँ। अनि यो सबै कुरा नहुँदाखेरि चाहिँ नि अब हामीले तिर्न पर्ने कारण के हो भन्ने कुरा अब टिओडी मिटरको नि कुरा आयो। टिओडी मिटरमा भनेको कारणले गर्दाखेरि टिओडी मिटर हामीले दिनै पर्दैन भन्नुहुन्छ। टिओडी मिटरमा दिएको बिल अनुसार हामीले चलाएको युनिट अनुसार उहाँले सामान्य महसुल राखेर सामान्य दरमा बिल हामीलाई पठाइसक्नुभयो, हामीले तिरिसक्यौँ, हामीले रिबेट पनि लिएर तिरिसक्यौँ। अब 4 वर्षपछि आएर के भन्नुभयो भने उहाँले तेरो चाहिँ सामान्य बिल होइन यो, त्यो सामान्य बिल चाहिँ नि 12 तँलाई हामीले विशेष सुविधा दिएको छौँ, तपाईँहरूलाई विशेष सुविधा लिए बापत विशेष शुल्क तिर्न पर्यो भनेर चाहिँ जुन चाहिँ हामीलाई माग गर्नुभयो, हामीले के भन्यौँ भने हामीले त्यो चलाएको युनिट त हामीले 15 घन्टा 16 घन्टा 14 घन्टा 10 घन्टा अथवा 18 घन्टा चलाएको बापतमा आएको युनिट हो। यदि तपाईँ चाहिँ त्यो युनिट चाहिँ हामीले चलाएको युनिट चाहिँ 24 घन्टा तैँले चलाएको बापतमा त्यो युनिट हो भनेर भन्नुहुन्छ भने 24 घन्टा बत्ती हाम्रोमा छ भन्ने कुरा देखाइदिनुहोस् त भनेर हामीले मागेको।
हुन्छ, त्यो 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 त आयो होइन।
त्यति भयो भनेदेखि अरू सबै कुरा। अनि अरू सबै कुराहरू एउटा सानो कुरा अब अन्त्यमा फागुन 10 गते चाहिँ नि अनि नियमन आयोगको कुरा गर्नुभएको छ बारम्बार। नियमन आयोगको अध्यक्षज्यू यहीँ हुनुहुन्छ। नियमन आयोगले पनि 103 र 108औँ बैठकको निर्णयअनुसार महसुल असुल उपर गर्ने भनेर भनेको छ। असुल उपर गर्ने भनेर सबैले भनेको छ, त्यो हामी मान्छौँ, हामी पनि भनिरहेछौँ हामीले तिर्नुपर्छ। तर के तिर्नुपर्छ भने हामीले अतिरिक्त सुविधा पाए बापतको अतिरिक्त शुल्क तिर्नुपर्छ र त्यही नै प्रावधान छ, त्यही नै कानुन छ, त्यही नै व्यवस्था छ भने त्यही अनुसार गर्नुपर्छ, त्योभन्दा अन्यथा जान पाइँदैन भन्ने कुरा हाम्रो हजुर। अब अरू कुरा हामीले धेरै कुरा भनिसक्यौँ। र अर्को एउटा चाहिँ फागुन 10 गते 72 साल फागुन 10 गते आएर उहाँले नेपाल विद्युत प्राधिकरणले चाहिँ एउटा त्यत्रो गोर्खापत्रमा ठुलो सानो सूचना पनि होइन, एकदम ठुलो आधा क्वार्टर पेजको सूचना आएको छ। अब आइन्दा डेडिकेटेड लाइन, ट्रङ्क लाइन कसैलाई पनि 24 घन्टा बत्ती दिइराखेको ग्राहकहरूलाई पनि दिन सकिँदैन, त्यस कारणले अर्को व्यवस्था नहुन्जेलसम्मलाई यो सबैले लोड सेडिङमा बस्नुपर्छ भनेर आइसकेपछि हामी त सबै लोड सेडिङमा बसेको त कानुन त प्रमाणित भइसक्यो कुरामा उहाँहरूले आफैले प्रमाणित गर्नुभएको छ। त्यसमा फेरि हामीले अनि भोलिपल्ट चाहिँ आएर तैँले 24 घन्टा चलाइस् भनेर भन्ने आधार के हो त्यो हामीले बुझ्न सकेनौँ। त्यसको चाहिँ दुधको दुध पानीको पानी होस् हो, यति हो मेरो भन्नु। धन्यवाद।
धन्यवाद, तपाईँले पनि राख्नु।